विषाक्त खाना खाँदा बिरामी परे इजरायली प्रधानमन्त्री बेन्जामिन नेतन्याहु, उनको आन्द्रामा देखियो समस्या। इरानमा गर्मीका कारण पानीको चरम अभाव, कम प्रयोग गर्न नागरिकलाई सरकारको आग्रह। इन्डोनेसियामा यात्रुवाहक पानी जहाज आगलागी हुँदा 3 जनाको मृत्यु, 150 जनाको उद्धार, कैयौं मानिसहरू भए बेपत्ता। नेपाल भारत गृह सचिव स्तरीय बैठक मंगलबार हुँदै। भारतीय प्रधानमन्त्री मोदीले बेलायत र मालदिप्सको भ्रमण गर्दै। भारतीय प्रधानमन्त्री मोदीको जन्मदिन पनि रहेको मौकामा प्रधानमन्त्री ओलीलाई भ्रमणको निम्तो। ओली भदौ 31 गते भारतको भ्रमणमा जाँदै।
नेपाली प्रधानमन्त्री केपी शर्मा ओली समेत
अन्ततः युद्ध रोक्न युक्रेनले गर्यो रुसलाई वार्ताको प्रस्ताव, आफू पुटिनसँग प्रत्यक्ष वार्ता गर्न तयार रहेको जेलेन्स्कीको दाबी। रुसको तटीय क्षेत्रमा शक्तिशाली भूकम्प, सुनामीको चेतावनी। भियतनाममा पर्यटकीय डुङ्गा डुब्दा कम्तीमा 38 जनाको मृत्यु, कैयौं मानिसहरू बेपत्ता। दक्षिण कोरियामा आएको बाढी र पहिरोमा हजारौं विस्थापित, कम्तीमा 14 जनाको मृत्यु। र इन्डोनेसियाको राजधानी जकार्ता सहित भारतका कोलकाता, अहमदाबाद, चेन्नई र मुम्बई सहित भारतका 20 भन्दा बढी सहर समुद्रमा डुब्दै। भारत र इन्डोनेसियामा छायो गम्भीर चिन्ता। चीनले भारतलाई हान्न पानी बमको शिलान्यास गर्यो, भारतमा मचियो हंगामा लगायत आजका कैयौं ठूला विश्व समाचार पनि साथमा। नमस्कार। विश्वभरिका घटनाक्रमलाई समेटेर ग्रेटर नेपाल टिभीले तयार पारेको विश्व खबरबाट विवश बुढाथोकीको यहाँलाई हार्दिक स्वागत छ। तपाईले विश्व खबर कहाँबाट हेर्दै हुनुहुन्छ? कृपया यसबारेमा पनि हामीलाई जानकारी गराउन नभुल्नुहोला। अब विश्व खबर विस्तारमा। युक्रेनले रुसलाई यो हप्ता नयाँ चरणको शान्ति वार्ताको प्रस्ताव गरेको छ। जुन महिना यता दुई देशबीच वार्ता भएको छैन। टर्कीको इस्तानबुलमा भएका दुई चरणका वार्तामा युद्धविरामका लागि कुनै प्रगति हुन सकेको थिएन। यसको सट्टामा ठूलो मात्रामा बन्दी आदान प्रदान र मारिएका सैनिकहरूको शव फिर्ता गर्ने सम्झौता भएको थियो। सुरक्षा परिषदका सचिव रुस्तम उमेरोभले रुसी पक्षसँग यो हप्ताका लागि अर्को बैठक प्रस्ताव गरेको भनेर युक्रेनी राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले खुलासा गरेका छन्। वार्ताको गति बढाउनुपर्छ भन्दै जेलेन्स्कीले रुसी राष्ट्रपति भ्लादिमिर पुटिनसँग प्रत्यक्ष भेटवार्ता गर्न आफू तयार रहेको फेरि पनि दोहोऱ्याएका छन्। स्थायी शान्ति सुनिश्चित गर्न नेतृत्व तहमा बैठक आवश्यक रहेको छ, उनले जोड दिएका छन्। जेलेन्स्कीले पूर्व रक्षा मन्त्री उमेरोभलाई केही समय अघि मात्रै राष्ट्रिय सुरक्षा तथा रक्षा परिषदको प्रमुखमा नियुक्त गरेर वार्तामा थप गति दिन जिम्मेवारी दिएका थिए। पुटिनसँग आजित भएर अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले सोमबार युक्रेनलाई सैन्य सामग्री दिने नयाँ योजना घोषणा गरेका थिए। त्यसमा आक्रामक हतियारहरू पनि संलग्न हुनेछन् भनेर पश्चिमा मिडियाले लेखेका छन्। पुटिनसँग राम्रो सम्बन्ध भएका ट्रम्पले दोस्रो कार्यकाल सुरु भएदेखि नै रुसका शर्तअनुसार शान्ति सम्झौता गर्न युक्रेनमाथि दबाब हालेका थिए। युक्रेनलाई अघिल्ला अमेरिकी राष्ट्रपति जो बाइडेनले दिने निर्णय गरेका हतियार रोकेका थिए। त्यति मात्रै नभएर युक्रेनलाई अमेरिकाले उपलब्ध गराउँदै आएको खुफिया सूचना समेत केही समयका लागि रोकेका थिए। तर पुटिनले युद्ध रोक्ने इच्छा नदेखाएपछि ट्रम्पले पछिल्लो समयमा रुस र युक्रेनप्रतिको रवैया परिवर्तन गरेको देखिन्छ। तर पनि उनले द्वन्द्व बढ्न नदिन युक्रेनलाई केवल रक्षात्मक हतियारहरू मात्र दिने बताउँदै आएका थिए। अब भने उनले युक्रेनलाई आक्रामक हतियारहरू समेत दिने आंकलन गरिएको छ। अमेरिकी, युक्रेनी र युरोपेली अधिकारीहरूले ती हतियारले युद्धको दिशा बदल्ने अपेक्षा गरेका छन्। त्यसो भए पुटिनमाथि युद्ध विरामका लागि दबाब पर्ने उनीहरूको आशा रहेको छ। सोमबार ट्रम्पले नेटोका महासचिव मार्क रुटसँग व्हाइट हाउसमा भेटेपछि रुस युक्रेन युद्ध सम्बन्धी आफ्नो नयाँ योजना घोषणा गरेका थिए। इजरायली प्रधानमन्त्री बेन्जामिन नेतन्याहु बिरामी परेका छन्। शनिबार अबेर स्वास्थ्य जाँच गर्दा उनलाई आन्द्रा पोल्ने समस्या देखा परेको चिकित्सकले बताएका छन्। हदसा आइम केरम अस्पतालको आन्तरिक स्वास्थ्य विभागका प्रमुख प्राध्यापक ओलन हेरोस्कोका अनुसार विषाक्त खाना खाएपछि उनी बिरामी परेका हुन्। पछि उनमा जलवियोजनको समस्या पनि देखा परेको इजरायल नेसनल न्युजले जनाएको छ। प्रधानमन्त्री कार्यालयले उनको स्वास्थ्य अवस्था अहिले सामान्य रहेको जानकारी दिएको छ। चिकित्सकको सल्लाह अनुसार उनले सलाइन पानी लिइरहेको जनाइएको छ। हाल उनी घरमै आराम गरिरहेका छन्। उनले 3 दिनसम्म घरबाटै सरकारी मामिला हेर्ने समाचारमा उल्लेख रहेको छ। इजरायलका राष्ट्रिय सुरक्षा मन्त्री इतमार बेन गिभरले प्रधानमन्त्रीलाई शीघ्र स्वास्थ्य लाभको कामना गरेका छन्।
यो घर धेरै समयदेखि भासिँदै आएको छ। 22 वर्ष अघि म झ्याल बाहिर उभिँदा झ्यालहरू मेरो छातीसम्म हुन्थे, तर अहिले त्यो घुँडासम्म झरेको छ। इन्डोनेसियाको राजधानी जकार्तामा बस्ने अर्नाले भनेकी वाक्य हो यो। उनी बस्ने सहर जकार्ता समुद्री सतहमा भासिँदै गएपछि यस्तो अवस्था आएको हो। जकार्ता संसारकै सबैभन्दा तीव्र रूपमा भासिँदै गएको सहरमध्ये एक हो। अर्नाको घर जकार्ताको उत्तरतिरको भागमा पर्छ, जुन घर सहरको सबैभन्दा बढी प्रभावित क्षेत्रहरूमध्ये एक हो। यहाँ जब भारी वर्षा हुन्छ, बाढीको जस्तो अवस्था सिर्जना हुन्छ। 37 वर्षीय अर्ना जकार्तामै हुर्किएकी हुन्। उनलाई त्यस वरपर रहेको व्यस्त बन्दरगाह र मस्जिदहरू अहिले पनि सम्झना छन्, तर अचेल हराइसकेका छन् र सधैँका लागि पानी मुनि गइसकेका छन्। उनी बस्ने घर सन् 1970तिर बनेको थियो। अहिले त्यस घरका भित्ताहरू चिराचिरा भएका छन् र फर्सलाई फेरि जमिनको स्तरमा ल्याउन बाक्लो कङ्क्रिटको परत हालिएको छ, जुन लगभग 10 पटकसम्म दोहोरिएको छ। सिङ्गापुरको नानयाङ प्राविधिक विश्वविद्यालयका एनटियुको अध्ययन अनुसार जकार्ता मात्र होइन, भारतका चेन्नई, अहमदाबाद र कोलकाता जस्ता 48 सहरहरू पनि डुब्ने खतरा भएको सहरको सूचीमा परेका छन्। एनटियुका अनुसन्धानकर्ताले एसिया, अफ्रिका, युरोप र अमेरिकाका 48वटा तटीय सहरहरूको अध्ययन गरेका छन्, जुन समुद्री सतह बढ्नाले सबैभन्दा बढी जोखिममा रहेका छन्। सहरहरू भाँसिनुको पछाडि मुख्य कारण जलवायु परिवर्तन हो। बीबीसी र संयुक्त राष्ट्रसङ्घको जनसङ्ख्या तथ्याङ्कको विश्लेषण अनुसार ती क्षेत्रमा करिब 16 करोड मानिसहरू बसोबास गर्छन्। एनटियुको अध्ययन अनुसार सन् 2014देखि 2020सम्म कोलकाताका केही भागहरूमा वार्षिक 0.01 सेमीदेखि 2.8 सेमीसम्म जमिन भाँसिएको छ। कोलकाताको ती क्षेत्रमा 90 लाख मानिसहरू बस्छन्। अध्ययन अनुसार सबैभन्दा तीव्र रूपमा भाँसिएको क्षेत्र कोलकाताको भाटपारा हो, जहाँ प्रत्येक वर्ष 2.6 सेन्टिमिटर जमिन भाँसिँदै गएको छ। नासाका अनुसार सन् 2024मा समुद्रको सतह 0.59 सेमीले बढेको छ। कोलकातामा जमिन भाँसिनुको मुख्य कारण भूजलको अत्यधिक दोहन रहेको विशेषज्ञहरू बताउँछन्। यी भाँसिएका क्षेत्रमा भूकम्प र बाढीको जोखिम अत्यधिक रहेको उनीहरू बताउँछन्। 2014देखि 2020को बीचमा चेन्नईका केही भागहरूमा 0.01 सेमीदेखि 3.7 सेमीसम्म वार्षिक जमिन भाँसिएको छ। यो क्षेत्रमा झन्डै 14 लाख मानिसहरू बसोबास गर्छन्। सबैभन्दा धेरै भाँसिएको क्षेत्र थोरमानी हो, जहाँ हरेक वर्ष औसत 3.7 सेमी जमिन भाँसिन्छ। कृषि, उद्योग र घरायसी प्रयोजनका लागि अत्यधिक भूजलको उपयोग भएको हुँदा जमिन भाँसिएको हो। यसको जमिन कम गर्न भारत सरकारले भूजल व्यवस्थापन सुधार गर्न विभिन्न कार्यक्रमहरू सुरु गरेको छ। यस्तै भारतमा जमिन भाँसिने अर्को सहर हो अहमदाबाद। 2014देखि 2020सम्म अहमदाबादका केही भागहरूमा हरेक वर्ष 0.01 सेमीदेखि 5.1 सेमीसम्म जमिन भाँसिएको छ, जहाँ 51 लाख मानिसहरू ती क्षेत्रहरूमा बस्छन्। पिपलाज नामको क्षेत्रमा सबैभन्दा तीव्र भाँसिने प्रक्रिया देखिएको हो, जहाँ प्रति वर्ष औसत 4.2 सेमी जमिन भाँसिएको छ। यहाँ पनि अत्यधिक भूजल पम्पिङ, समुद्रको सतहको वृद्धि र अत्यधिक वर्षाले समस्या बढाएको छ। भारतका मुम्बई र सुरत पनि भाँसिरहेका सहरहरूको सूचीमा परेका छन्। सबैभन्दा गम्भीर तरिकाले भाँसिएको सहर चीनको तियानजिन हो, जहाँ 2014देखि 2020को बीच प्रत्येक वर्ष औसत 18.7 सेमी जमिन भाँसिएको देखिएको छ। एनटियुको की चिरेल टे भन्छन्, धेरैजसो भाँसिएका सहरहरू एसिया र दक्षिण पूर्वी एसियामा छन्, जहाँ जनसङ्ख्या तीव्र रूपमा बढिरहेको र विकासको दबाव उच्च रहेको छ। त्यहाँ पानीको माग थोरै भएकाले भूजल अत्यधिक प्रयोग हुन्छ, जसले समस्या झन गम्भीर बनाउँछ। जकार्ताको लगभग आधा भाग समुद्री सतहभन्दा तल रहेको छ। यहाँ 13वटा नदीहरू समुद्रमा मिसिन्छन्, जसले यसलाई थप संवेदनशील बनाएको छ। इन्डोनेसियाको मौसम विभागका अनुसार अहिले 5-5 वर्षमा हुने बाढी अब धेरै चाँडो हुने सम्भावना रहेको छ, किनभने वर्षा बढ्ने प्रवृत्ति देखिएको छ। पछिल्लो दशकमा आएको बाढीले धेरैको मृत्यु गराएको छ र झन्डै 2.8 लाख मानिसहरू विस्थापित भएका छन्। 1970को तुलनामा जकार्ताका केही भागहरू 4 मिटरसम्म तल भाँसिएका छन्। भियतनाममा पर्यटकले भरिएको एउटा डुङ्गा पल्टिँदा कम्तीमा 37 जनाको मृत्यु भएको छ। खराब मौसमका कारण डुङ्गा पल्टिएको बताइएको छ। यो घटना उत्तरी भियतनामको लोकप्रिय पर्यटकीय गन्तव्य हालोङ खाडीमा भएको हो। यो घटनापछि धेरै मानिसहरू अझै बेपत्ता भएको खबर आएको छ।
रिपोर्टका अनुसार अधिकांश पर्यटक भियतनामको राजधानी होनाईबाट आएका थिए। उद्धारकर्मीहरूले 11 जनालाई पानीबाट जीवितै निकालिएको बताएका छन्। यद्यपि भारी वर्षाका कारण बाँचेकाहरूको खोजी गर्न कठिन भइरहेको बताइएको छ। पल्टिएको डुङ्गाको नाम वन्डर सिजर्भकु र यसमा 53 जना सवार रहेको बताइएको छ। रुसको सुदूरपूर्वी तटीय क्षेत्रमा आइतबार श्रृङ्खलाबद्ध रूपमा शक्तिशाली भूकम्प गएको अमेरिकी भौगर्भिक अध्ययन विभागले जनाएको छ। स्थानीय समयअनुसार आइतबार सुरुमा लगातार 5.0 म्याग्निच्युड र 6.7 म्याग्निच्युडको भूकम्प गए पनि यसबाट सुनामीको जोखिम हुने बताइएको थिएन। ग्रिनविच समयअनुसार आइतबार 8:49मा अर्को 7.4 म्याग्निच्युडको शक्तिशाली भूकम्प गएको र यसबाट तटीय क्षेत्रमा सुनामीको लहर आउन सक्ने बताइएको छ। युएसजीएसले रुसी तटमा 30 सेन्टिमिटरदेखि 1 मिटर अर्थात् 3.3 फिटसम्म र जापान तथा अमेरिकी राज्य हवाईमा 30 सेन्टिमिटर 1 फिटभन्दा कम छाल आउने अनुमान गरेको छ। भूकम्पको केन्द्रबिन्दु पेट्रोपाभलोभस्क कामकात्सी सहरबाट करिब 550 किलोमिटर पूर्वमा रहेको प्रशान्त महासागरमा रहेको बताइएको छ। युएसजीएसका अनुसार प्रारम्भिक भूकम्पपछि अर्को भूकम्प सहित थुप्रै प्रकम्पनहरू आएका थिए। रुसी आपतकालीन अवस्था मन्त्रालयले टेलिग्राममा लेखेको छ, बेरिङ सागरको दक्षिण पश्चिमी भागमा रहेको कमान्डर टापुमा 60 सेन्टिमिटरसम्म र कामचाटका प्रायद्वीपमा 15 देखि 40 सेन्टिमिटरसम्म छाल आउने अनुमान गरिएको छ। प्रायद्वीपीय प्रशान्त र उत्तर अमेरिकी टेक्टोनिक प्लेटहरूको मिलन बिन्दु हो। यसलाई भूकम्पीय हिसाबले जोखिमयुक्त क्षेत्र मानिन्छ। सन् 1900 यता यो क्षेत्रमा 8.3 म्याग्निच्युड वा सोभन्दा माथिका 7वटा ठूला भूकम्प गएका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीको भारत भ्रमण निश्चित भएको छ। परराष्ट्र मन्त्रालयले भदौ 31 अर्थात् सेप्टेम्बर 16मा प्रधानमन्त्री ओली 2 दिने भ्रमणका लागि नयाँ दिल्ली जानेछन्। भ्रमण सकेर प्रधानमन्त्री भोलिपल्ट अर्थात् असोज 1 गते स्वदेश फर्किनेछन्। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले समकक्षी ओलीलाई 2 दिने भ्रमणका लागि निमन्त्रणा पठाएका छन्। परराष्ट्र मन्त्रालयले प्रधानमन्त्री ओलीको भारत भ्रमणको तयारी पनि थालेको छ। भारतीय प्रधानमन्त्री मोदीका तर्फबाट समकक्षी ओलीलाई भ्रमणको निमन्त्रणा आएपछि मन्त्रालयले तयारी थालेको हो। भ्रमण अघि दुवै देशका सचिव स्तरीय बैठक पनि बस्नेछ। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले ओलीलाई 2 दिने भ्रमणको निम्तो दिएका हुन्। मन्त्रालयका अनुसार यसपटकको भ्रमण नयाँ एजेन्डा नभए पनि द्विपक्षीय सम्बन्धलाई अझै बलियो र सौहार्द बनाउनेतर्फ केन्द्रित रहनेछ। गत चैतमा थाइल्याण्डको राजधानी ब्याङ्ककमा भएको बिमस्टेक बैठकको साइडलाइनमा दुवै प्रधानमन्त्री बीच एक्ला एक्लै भेट भएको थियो। त्यसपछि राष्ट्रसङ्घको महासभामा पनि दुवै प्रधानमन्त्रीबीच भेटवार्ता भएको थियो। चीनले तिब्बतको ब्रह्मपुत्र नदीमा विश्वको सबैभन्दा ठूलो जलविद्युत बाँध निर्माण सुरु गरेको छ। यसको उद्घाटन शनिबार चिनिया प्रधानमन्त्री ली कियाङले गरेका हुन्। एएफपीको रिपोर्ट अनुसार यो बाँध परियोजनालाई बेजिङले डिसेम्बर 2024मा अनुमोदन गरेको थियो। यसको कुल लागत लगभग 167.8 अर्ब डलर रहेको बताइएको छ। यो बाँध भारतको अरुणाचल प्रदेशको सिमानामा रहेको निङ्गची सहर नजिकै निर्माण भइरहेको छ। भारत र बङ्गलादेश दुवैले यसबारे गहिरो चिन्ता व्यक्त गरेका छन्। अरुणाचल प्रदेशका मुख्यमन्त्री पेमा खाण्डुले यो बाँधलाई भारतको लागि पानी बम भनेका थिए। लगभग 2900 किलोमिटर लामो ब्रह्मपुत्र नदी तिब्बती पठारमा हिमालय पार गर्दै 2057 किलोमिटर पश्चिमतिर बग्छ र त्यसपछि अरुणाचल प्रदेश हुँदै भारतमा प्रवेश गर्छ। भारतपछि यो बङ्गलादेश जान्छ र त्यसपछि बङ्गालको खाडीमा मिल्छ, तर भारतमा प्रवेश गर्नु अघि यो नदीले युटर्न लिन्छ। भारतीय विदेश मन्त्रालयले यो वर्ष जनवरी 3 मा एक प्रेस ब्रिफिङमा यो बाँध सम्बन्धी आपत्ति जनाएको थियो। भारतले ब्रह्मपुत्र नदीमा बाँध निर्माण गर्दा तल्लो तटीय राज्यहरूको हितमा हानि पुग्नु हुँदैन भनी भनेको थियो। चीनको सरकारी समाचार एजेन्सी सिन्हाका अनुसार यो परियोजनामा 5वटा क्यास्केड जलविद्युत स्टेसनहरू समावेश हुनेछन्। यो बाँधले एक वर्षमा 300 अर्ब युनिट घण्टा भन्दा बढी बिजुली उत्पादन गर्नेछ। यो बिजुलीले 30 करोड मानिसहरूको आवश्यकता पूरा गर्न सक्दछ। यता भारतले पनि अरुणाचल प्रदेशमा यो नदीमा ठूलो बाँध निर्माण गरिरहेको छ। सन् 2006 देखि ब्रह्मपुत्र र सतलजमा पानी प्रवाह तथ्याङ्कको सम्बन्धमा भारत र चीनबीच एक विशेषज्ञ स्तरीय संयन्त्र ELM चलिरहेको छ।
गत वर्षको डिसेम्बरमा एनएसए अजित डोभाल र चिनिया विदेश मन्त्री वाङ यी बीच भएको भेटवार्तामा पनि यो मुद्दा उठेको थियो। सन् 2015मा चीनले तिब्बतमा 1.5 अर्ब डलरको जामे जलविद्युत स्टेसन सुरु गरेको थियो। उडिरहेको एउटा विमानका एक यात्रुले अचानक आपतकालीन ढोका खोल्ने प्रयास गरेपछि अमेरिकामा विमानको आपतकालीन अवतरण गरिएको छ। ती यात्रुले यस क्रममा उडान परिचालिकालाई धकेल्नुको साथै मार्ने धम्की समेत दिएका थिए। मामिला यति गम्भीर बन्यो कि पाइलटले विमान आपतकालीन अवतरण नै गर्नु पर्यो। भाग्यवश यो क्रममा कोही पनि घाइते भएनन्। यस घटनाको भिडियो अहिले सामाजिक सञ्जालमा व्यापक भाइरल भइरहेको छ। न्युयोर्क टाइम्समा छापिएको समाचारका अनुसार यो घटना ओमाहाबाट अमेरिकाको डेट्रोइट जाँदै गरेको डेल्टा कनेक्सन उडान 3612मा भएको थियो। विमान स्काई वेस्ट एयरलाइन्सको थियो। घटना स्थानीय समयअनुसार बिहिबार साँझ 7 बजेको थियो। विमानभित्र सवार एक यात्रुले अचानक विमानको आपतकालीन ढोका खोल्ने प्रयास गर्न थाले। यो देखेर एक उडान परिचालिकाले उनलाई रोक्न खोजिन्, तर उनले उल्टै ती परिचालकलाई धकेले र मार्ने धम्की दिए। यो समयमा यो विमानभित्र 67 जना यात्रु र 4 जना चालक दलका सदस्य रहेका थिए। यो घटनाबारे थाहा हुने बित्तिकै पाइलटले विमानलाई तुरुन्तै आयोवाको सिडर ऱ्यापिड्समा आपतकालीन अवतरण गर्न अनुमति मागे। यात्री हाल हाम्रो उडान परिचालिकासँग झगडा गरिरहेका छन्। यद्यपि ती व्यक्तिले ढोका खोल्न सकेनन् र कसैलाई पनि चोटपटक लागेन। पाइलटले एयर ट्राफिक कन्ट्रोललाई भनेका थिए, यो हङ्गामा गर्ने यात्री नेब्रास्काको मारियो निक प्रेलज रहेका थिए। विमानको सुरक्षित अवतरणपछि प्रहरीले उनलाई पक्राउ गरेको छ। सामाजिक सञ्जालमा यो घटनाको एउटा भिडियो भाइरल भइरहेको छ। यसमा प्रहरीले युवकलाई विमानबाट बाहिर निकालिरहेको देख्न सकिन्छ। उनका दुवै हात पछाडि बाँधिएका छन् र उनी प्रतिरोध नगरी बाहिर निस्किएका छन्। दक्षिण कोरियामा केही दिनदेखि निरन्तर परेको मुसलधारे वर्षाका कारण ठूलो धनजनको क्षति भएको छ। भारी वर्षापछि आएको बाढी र पहिरोमा कम्तीमा 14 जनाको मृत्यु भएको देशको विपद व्यवस्थापन कार्यालयले जनाएको छ। दक्षिण कोरियामा बाढी र पहिरोमा परेर मृत्यु हुनु निकै दुर्लभ मानिन्छ। यस्तोमा 12 जना अझै हराइरहेकाले मृतक संख्या अझै बढ्न सक्ने आशंका गरिएको छ। अहिले पनि उद्धार कार्य जारी रहेको छ। आइतबार गाप्युङ नामक पर्यटकीय सहरमा पहिरो गएको क्षेत्रबाट मानिसहरूले सङ्घर्षपूर्ण रूपमा बाहिर निस्किरहेको तस्बिरहरू सामाजिक सञ्जालमा भाइरल भएका थिए। पहिरोका कारण बाक्लो हिलोमा भाँसिएर हिँड्दै क्षतिग्रस्त पुल पार गरेर सुरक्षित स्थानतर्फ जाँदै गरेको दृश्यहरू सार्वजनिक भएका थिए भने उद्धारकर्ताको ठूलो समूह परिचालित गरिएको थियो। गर्मीका कारण पानीको चरम अभाव भइरहेका बेला इरानी अधिकारीहरूले नागरिकलाई पानीको खपत सीमित गर्न आग्रह गरेका छन्। विशेष गरी इरानका दक्षिणी प्रान्तहरूमा पानीको अभाव रहेको छ। खानेपानी अभावका लागि भूमिगत स्रोतहरूको सही व्यवस्थापन नहुनु र हिफाजत नगर्नु वा अत्यधिक खर्च गर्नुका साथै जलवायु परिवर्तनको बढ्दो प्रभावलाई दोषी ठहराइएको छ। यसैबीच तेहरान नगर परिषदका अध्यक्ष नेहदी चमरानले पानीको मागको दबाव कम गर्न मुहानहरूको संरक्षण र पानीको हिफाजतपूर्ण प्रयोग गर्नुपर्नेमा जोड दिएको अन्तर्राष्ट्रिय समाचार संस्था एएफपीले जनाएको छ। इरानको राष्ट्रिय मौसम सेवाले हिजो अहिलेसम्मकै सबैभन्दा गर्मी हप्ता कायम भएको र केही क्षेत्रमा तापक्रम 50 डिग्री सेल्सियस भन्दा धेरै पुगेको जनाएको छ। इन्डोनेसियाको उत्तरी सुलावेसी प्रान्तमा आइतबार एउटा यात्रुवाहक पानी जहाजमा आगलागी हुँदा कम्तीमा 3 जनाको मृत्यु भएको छ। घटनामा अरू 150 जनाको उद्धार गरिएको प्रान्तीय खोज तथा उद्धार कार्यालयका वरिष्ठ अधिकारी बेरी अरियान्तोले बताएका छन्। 3 जनाको मृत्यु भएको छ भने करिब 150 जनालाई सकुशल उद्धार गरिएको छ। उनीहरूलाई सुरक्षाकर्मीको संयुक्त उद्धार टोली र स्थानीय मछुवाहरूको डुङ्गाले उद्धार गरेको थियो। उनले भने, अहिले पनि खोजी तथा उद्धार कार्य जारी रहेको छ। अरियान्तोका अनुसार दुई पानी जहाज केही डुङ्गाहरू उद्धारका लागि तैनाथ गरिएको छ। प्रान्तीय विपद व्यवस्थापन तथा न्यूनीकरण निकायको आपतकालीन टोलीका प्रमुख डानी रेपीका अनुसार स्थानीय समयअनुसार दिउँसो 1 बजे सुलावेसी प्रान्तको राजधानी मनाडोको पानीमा यात्रा गर्ने क्रममा केएम बार्सिलोना 5 नामक जहाजमा आगलागी भएको हो। जहाजमा करिब 280 जना सवार रहेको उनले बताएका छन्। नेपाल र भारतबीच पर्सि मंगलबार गृह सचिव स्तरीय बैठक हुने भएको छ। यसअघि सन् 2016मा भएको यस्तो बैठक 9 वर्षपछि पुनः हुन लागेको हो। नेपालले लिम्पियाधुरा लिपुलेक सहितका भूभाग समेटेर नयाँ नक्सा जारी गरेपछि दुई देशका गृह सचिव स्तरीय बैठक हुन सकेको थिएन। बैठकमा सहभागी हुन गृह सचिव गोकर्णमणि दवाडीको नेतृत्वमा नेपाली प्रतिनिधि मण्डल भारत जाने गृह मन्त्रालयले जनाएको छ। गृह मन्त्रालयका अनुसार दुई दिने बैठकमा अन्तर्देशीय अपराध, सीमा व्यवस्थापन, सीमाका पिलरहरूको मर्मत र तस्करी नियन्त्रणका विषयमा छलफल हुनेछन्। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले आगामी जुलाई 23 देखि 26 सम्म बेलायत र मालदिप्सको भ्रमण गर्ने भारतीय विदेश मन्त्रालयले जनाएको छ। मालदिप्सका राष्ट्रपति मोहम्मद मुइज्जूको निमन्त्रणामा मालदिप्सको राजकीय भ्रमण र बेलायतका प्रधानमन्त्री कियर स्टारमरको निमन्त्रणामा प्रधानमन्त्री मोदीले बेलायतको भ्रमण गर्न लागेका हुन्। हवस् त, यिनै खबरसँगै विश्वभरिका घटनाक्रमलाई समेटेर ग्रेटर नेपाल टिभीले तयार पारेको विश्व खबरको समय सकिएको छ। यतिन्जेलसम्म हेरेर तथा सुनेर साथ दिनुहुने तपाई सम्पूर्ण दर्शकवृन्दलाई धेरै धेरै धन्यवाद भन्दै आजको विश्व खबरबाट विवश बुढाथोकीलाई पनि आज्ञा दिनुहोस्। नमस्कार।